स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
अर्थ मन्त्रालयद्वारा साउन 1 गतेदेखि लागू हुने गरी विद्युतीय भुक्तानी गर्न निर्देशन। सरकारी निकायले अब चेक काट्न नपाउने र भुक्तानी विद्युतीय माध्यमबाट गर्नुपर्ने। विद्युतीय भुक्तानी अनिवार्य नहुँदा आर्थिक वर्षको अन्तिममा ब्याक डेटको चेक काट्ने चलन रोकिने आशा। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा पेश गरेको कागजात र अभिलेख अद्यावधिक सम्बन्धी कागजात झिकाउन सर्वोच्च अदालतको आदेश। रास्वपाबाट निष्कासित महामन्त्री डाक्टर मुकुल ढकालले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि न्यायाधीशहरू हरि फुयाल र नित्यानन्द पाण्डेको इजलासले मिसिल कागज झिकाउने आदेश गरेको जानकारी। प्रतिपक्षी दलहरूबाट संसद मार्फत नकारात्मक भाष्य प्रभाव भइरहेको नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीको भनाई। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई लक्ष्य गर्दै हस्ताक्षर अभियानलाई विधिको शासन, संविधानको सर्वोच्चता र शक्ति पृथकीकरणको सिद्धान्तलाई खिल्ली उडाएको जिकिर। रास्वपाको हस्ताक्षर अभियान जनतालाई भ्रममा राखेर आफ्नो मनोकांक्षा पूरा गर्न खोजेको टिप्पणी। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भोलि सोमबार प्रतिनिधि सभालाई सम्बोधन गर्ने। प्रचण्डले सम्बोधन गर्ने दिन अनिवार्य उपस्थित हुन माओवादी केन्द्रद्वारा आफ्ना सांसदहरूलाई आह्वान। प्रतिनिधि सभाको बैठक सोमबार दिउँसो 1 बजे बस्दै। काठमाडौँ जिल्ला अदालतबाट यस वर्ष दर्ता भएका भन्दा बढी मुद्दा फर्स्यौट। जिल्ला अदालत काठमाडौँका जिल्ला न्यायाधीश कमल प्रसाद पोखरेलका अनुसार यस वर्ष 25,639 मुद्दा दर्ता, 26,744 मुद्दा फर्स्यौट। जम्मा मुद्दाको लगतमा भने 51% मुद्दा फर्स्यौट। काठमाडौँ महानगरपालिकाले ल्यायो 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको बजेट। 17औं नगरसभाको पहिलो बैठकमा उपप्रमुख सुनिता डङ्गोलद्वारा बजेट सार्वजनिक। बजेट ल्याउनु अघि मेयर बालेन्द्र शाह बालेनद्वारा नीति तथा कार्यक्रम प्रस्तुत। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशिष्ट र अति विशिष्ट व्यक्तिहरूका लागि छुट्टै डेस्क स्थापना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयद्वारा भिआइपी र भिभिआइपीका लागि छुट्टै डेस्कको व्यवस्था गरिएको जानकारी। यस्ता व्यक्तिहरूको आगमन र प्रस्थानलाई सरल बनाउनका लागि छुट्टै डेस्क स्थापना गरिएको जिकिर। आफ्नो स्पेन भ्रमणबारे झुट र घटिया प्रचार गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो। स्पेन भ्रमणमा सफल भएको पक्षलाई ओझेल पार्ने गरी केही विरोधी र अराजक तत्त्वले अरू कुरा नपाएर स्पेनमा मान्छे छाडेर आयो भनेर झुट र घटिया प्रचार गरेको जिकिर। यस्ता कुराहरूको जवाफ दिन आवश्यक नभएको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणका बेला नफर्किएका व्यक्तिको विषयमा आफूहरूले संसदमा उठाएको कुरा पुष्टि भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी सांसद सुमना श्रेष्ठको दावी। सदनमा आन्दोलन भइरहेको बेला पनि बिचौलियालाई कुनै सङ्कोच नभएकोमा आक्रोशित। नवराज सुवेदीद्वारा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध विधान विपरीत अनुशासन समिति अध्यक्ष पदबाट हटाएको भन्दै निर्वाचन आयोगमा उजुरी। 7 बुँदे उजुरी दिँदै आफूलाई हटाउने निर्णय बदर गर्न र पुरानै पदमा फर्काउन माग। असार 25 गते लिङ्गदेनद्वारा सुवेदीलाई हटाएर रोशन कार्कीलाई उक्त पदमा नियुक्त गरेपछि राप्रपाभित्र विवाद चर्किँदै।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो काण्ड छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको माग। घुसका डिल बाहिरिएपछि सरकारले एक्सन लिन पर्छ कि पर्दैन भन्दै नेकपा माओवादी केन्द्रको प्रश्न। उपत्यका प्रहरी कार्यालयद्वारा काठमाडौँ उपत्यकाको प्रहरी वृत्त र प्रभाग इन्चार्जको ड्युटी our घटाउने निर्णय। प्रहरी वृत्तमा इन्चार्ज हुने डिएसपीहरूको ड्युटी 2 घण्टा घटाइयो। ड्युटी our घटाउने निर्णय कार्यान्वयन गराउन काठमाडौँ, भक्तपुर र ललितपुर परिसरलाई सर्कुलर। भिभिआइपीको सवारी हुँदा रोड प्रोटेक्सन ड्युटीमा डिएसपीहरूलाई परिचालन नगर्ने निर्णय। अमेरिका स्थित अन्तर्राष्ट्रिय गैर सरकारी संस्था डाइरेक्ट रिलिफको सहयोग तथा वान हर्ट वर्ल्ड वाइडको समन्वयमा औषधि सहितका सामग्रीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण। स्तन क्यान्सर, फ्ल्याक सोरियासिस, अल्जाइमर आदि स्वास्थ्य समस्यामा प्रयोग हुने यी औषधि र स्वास्थ्य सामग्रीहरू निःशुल्क रूपमा उपलब्ध गराइने। मनसुनजन्य विपद जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली चुस्त पारिएको गृहमन्त्री रमेश लेखकको दावी। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबै सरकारवालासँग समन्वय र सहकार्य गरिरहेको जिकिर। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा 28 वर्षीय कमला दमाईको महिनावारीको समयमा छाउ परी गोठमा सुतिरहेको अवस्थामा सर्पले डस्दा मृत्यु। नगरभित्र रहेका छाउगोठ 15 दिनभित्र भत्काउन नगरपालिकाको निर्देशन। छाउगोठ नभत्काए कानुनी कारवाही सहित 10,000 जरिवाना हुने। सुनसरीको इनरुवा नगरपालिका 9 बबियाका 35 वर्षीय सुखदेव शर्मा र उनकी पत्नी सवेता खातुन मृत फेला। सुनसरी प्रहरी प्रमुख सुमन कुमार तिमिल्सेनाका अनुसार सुखदेवको शव झुन्डिएको अवस्थामा र सवेता खातुनको शव ओछ्यानमा फेला परेको जानकारी। प्रहरीद्वारा घटना शङ्कास्पद भएकोले अनुसन्धान जारी। हात्तीको आक्रमणबाट मोरङको बेलबारीमा एकजना महिलाको मृत्यु। बेलबारी नगरपालिका 8 सवारीकी 45 वर्षीय अमिना राजवंशीको मृत्यु भएको जानकारी। अमिना सहित 35 वर्षीय वन्दना राजवंशी घर नजिकैको खेतमा पानी लगाउन गएका बेला अमिनालाई हात्तीद्वारा आक्रमण।
मौद्रिक नीतिपछि आइतबार खुलेको शेयर बजार 29 अङ्कले बढेर 2760 अङ्कमा कायम। अघिल्लो दिन 9 अर्ब 68 करोडको कारोबार भएकोमा आज 11 अर्ब 41 करोडको कारोबार। 158 कम्पनीको मूल्य बढ्दा 90को घट्यो। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी टी20 विश्वकपको एसिया र इस्ट एसिया पेसिफिक छनौटका लागि प्रारम्भिक चरणमा 32 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। आलिद आलम पनि प्रतिबन्ध फुकुवापछि पहिलोपटक क्याम्पमा। अमेरिका, दक्षिण कोरिया र जापानलाई उत्तर कोरिया विरुद्ध सैन्य गठबन्धन नगर्न रुसका विदेश मन्त्री सर्गेई लाभारोभद्वारा कडा चेतावनी। ती देशहरूले उत्तर कोरियालाई लक्षित गर्दै कुनै पनि सुरक्षा गठबन्धन वा सैन्य सम्झौता नगर्नु उपयुक्त हुने जिकिर।